नागढुंगा–सिस्नेखाला सुरुङमार्ग निमार्णको जिम्मा जापानिज कम्पनीले पायो। 42 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर। उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा आएको एक वर्ष बित्न लाग्दा समेत नियामावली आएन। नियामावली नआउँदा चाड पर्वमा अनुगमन प्रभावकारी हुन सकेन। र पर्यटन मन्त्रालय सम्हालेका बेल प्रधानमन्त्री ओलीले संस्कृति प्रवद्र्धनको नाममा 26 करोड वितरण गरेको पाइयो। रकमको दुरुपयोग भएको भन्दै यो वर्ष शीर्षक हटाइयो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नागढुंगा–सिस्नेखाला सुरुङमार्ग निमार्णको ठेक्का सम्झौता भएको छ। सोमबार सडक विभागको वैदेशिक समन्वय महाशाखामा 42 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको हो। निर्माणको ठेक्का जापानिज कम्पनी हामजार एन्डो जेबीले पाएको छ। उक्त कम्पनीका प्रतिनिधि र महाशाखाका उपमहानिर्देशक अर्जुन जङ थापाले संयुक्त रूपमा ठेक्कामा हस्ताक्षर गरेर सम्झौता गरेका हुन्। सुरुङ मार्ग 2.68 किलोमिटर हुने थापाले जानकारी दिनुभयो। भने सुरुङ मार्गमा 2वटा फ्लाइओभर, 7वटा ससाना पुल र 11वटा बक्स कलभर्ट पनि निर्माण हुने उहाँले जानकारी दिनुभयो।
2.7 किलोमिटरको सुरुङ छ र यो सुरुङ चाहिँ 3.5 मिटरका दुई लेन, एउटा बिचमा मेडियन 1.5 मिटरको चौडाको र सोल्डरहरू चाहिँ आधा आधा मिटरको गरेर टोटल 9.5 मिटर चौडाइको सुरुङ हुन्छ। भित्रको क्यारेजवे, सुरुङभित्रको क्यारेजवे 9.5 मिटरको हुन्छ। अनि त्यसपछि यो पूर्वतर्फ पश्चिमतर्फ एप्रोच रोड पनि बन्दछ, जुन पूर्वतर्फ चाहिँ 2307 मिटरको लामो सडक छ भने के अरे यहाँ अनि र के अरे पश्चिमतर्फ चाहिँ 565 मिटर लामो चाहिँ सडक निर्माण हुन्छ यसैसँगै। अनि दुईवटा इन्टरसेक्सनहरू हुन्छ यसमा। एउटा चाहिँ त्रिभुवन राजपथसँगैको यो सतुङ्गलै भन्छ नि त्यसलाई, सतुङ्गलमा एउटा चाहिँ फ्लाइओभर जस्तो एउटा त्यहाँ बन्दछ। एउटा चाहिँ सुरुङको मुखैमा, यो विशेष गरेर सुरुङ चाहिँ सुरु हुने भनेको नेपाल आयल कर्पोरेसनको डिपोको तलपट्टि हो, त्यहाँनिर पनि एउटा इन्टरचेन्ज, त्यहाँ पनि दुईवटा फ्लाइओभर भनौँ, हामीले बुझ्ने भाषामा भन्दा दुईवटा फ्लाइओभर हो, यसलाई अङ्ग्रेजीमा इन्टरचेन्ज भन्छ। यो दुईवटा बन्द छ। अनि यसमा 7वटा साना साना पुलहरू र 11वटा चाहिँ बक्स कलभर्ट चाहिँ पनि बनाउने यो यसको स्कोपमा पर्दछ।
जापान सरकारले सुरुङ मार्ग निर्माणका लागि सन् 2016 डिसेम्बर 22मा 0.01% ब्याजदरमा 40 वर्षका लागि 16 करोड जापानी रुपैयाँ ऋण सहायता प्रदान गरेको थियो। महाशाखाका उपमहानिर्देशक थापाले करिब 13 अर्ब 50 करोड रुपैयाँमा 42 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको बताउनुभयो।
आजको मितिले 28 दिनमा हामी कमेन्समेन्ट दिन्छौँ र त्यसको 42 महिनामा यो निर्माण सम्पन्न गरेर दिनुहुन्छ। यसको निर्माणको लागत चाहिँ 13.5 अरब मोटामोटी है, यो मोटामोटी, किनकि यो डलर र जापानिज येनको र नेपाली पैसाको बिचमा त्यो अलिकति चाहिँ एक्सचेन्ज रेट फरक परिरहन्छ। त्यसले गर्दा आज भनेको चिज भोलि हुन्न, भोलि भनेको चिज पर्सि दिनदिनै फरक पर्छ। त्यसले गर्दा मैले मोटामोटीको रूपमा 13 अरब 50 करोड रुपियाँ र प्लस भ्याट भनेर मैले भने, यसको सम्झौता अङ्क त्यति नै हुन्छ। तैपनि चाहिँ इन्डिभिजुअली चाहिँ सम्झौता कुरा गर्दा नेपाली यसमा तिनवटा कम्पोनेन्टमा भुक्तानी हुन्छ। केही कम्पोनेन्ट नेपाली रुपियाँमा भुक्तानी हुन्छ, केही चाहिँ युएस डलरमा भुक्तानी हुन्छ र केही चाहिँ जापानी येनमा भुक्तानी हुन्छ। त्यसले गर्दाखेरि 5.5 अरब चाहिँ नेपाली रुपियाँमा भुक्तानी हुने गरी छ, अर्को चाहिँ 67 लाख डलर चाहिँ डलरमा भुक्तानी हुने गरी छ, अनि अर्को चाहिँ 7.5 अरब चाहिँ जापानी येनमा भुक्तानी हुने गरी सम्झौता भएको छ।
सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ।
सरकारले उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा आएको झन्डै एक वर्ष बित्न लाग्दा समेत नियमावली नआउँदा अनुगमन प्रभावकारी हुन नसकेको स्वीकार गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा आए पनि नियमावली नआउँदा अनुगमन प्रभावकारी हुन नसकेको स्वीकार गरेको हो। दशैं तिहार तथा छठ पर्वमा कालोबजारी बढ्ने हुँदा तत्काल नियमावली नबन्दा अनुगमन प्रभावकारी हुन सकेको छैन। नियमावली अनुसार ठगी गर्ने व्यापारीलाई तत्काल निरीक्षण अधिकृतले जरिवाना गर्ने अधिकार रहेको छ। चाडपर्वका समयमा कालोबजारी हुने, मिसावट लगायत गतिविधि गरेको फेला पारे ऐन अनुसार तत्काल 5,000 देखि 3 लाखसम्म जरिवाना गर्ने उल्लेख रहेको छ। ऐन अनुसार निरीक्षण अधिकृत निर्धारण नियमावली मार्फत गर्ने व्यवस्था छ। तर ऐन कार्यान्वयनमा आएको झन्डै एक वर्ष बित्न लाग्दा समेत नियमावली नआउँदा अनुगमन प्रभावकारी हुन नसकेको विभागका निर्देशक रघुनाथ महतले स्वीकार गर्नुभयो।
त्यो जरिवानाको कुरो गर्दाखेरि हरेक व्यक्तिले आफ्नो खरिद गरेको वस्तुको कति मूल्य पर्यो भनेर बिल लिनुपर्ने दायित्व हो नि, अधिकारै हो। त्यसकारण हरेक उपभोक्ताले कति चाहिँ बिल लिने बानी गरेका छन्। त्यसकारण उपभोक्ताको तर्फबाट भन्दा त्यो बानी सुधार गर्नु पर्यो र व्यापारीले चाहिँ बिल माग्दाखेरि पनि दिएन भने, बिक्री बिल दिएन भने 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सकिन्छ। उनीहरूले आन्तरिक रूपमा जसबाट खरिद गरेर ल्यायो, डिलर, होलसेलर अथवा जहाँबाट किनेर ल्यायो, कुनै उद्योगबाट किनेर ल्यायो भने त्यहाँ कति परेको हो, खरिद बिल राख्नुपर्छ भन्ने छ। खरिद बिल नराखेकोमा 5,000देखि 20,000सम्म त्यसको हामी कारोबारको भोल्युम हेरेर ठुला डिपार्टमेन्टल स्टोरदेखि सानो खुद्रा पसललाई त्यसको हेरेर गर्छौँ। 5,000देखि 20,000 भन्ने हुन्छ। मूल्य सूची मात्रै राखेन भने 50,000देखि 1 लाख भन्ने हुन्छ। त्यो नापतौल मूल्यमा ठगी गर्ने उद्देश्यले चाहिँ गरेको ढाँटेर झुक्याएर बिक्री गर्यो भने पनि 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिवाना हुने। यसरी अधिकतम केस हेरेर न्यूनतम 5,000देखि अधिकतम 3 लाख रुपियाँसम्म हाम्रो निरीक्षण अधिकृतले फिल्डमै जरिवाना गर्न सक्छ। यो देशव्यापी रूपमा यही नयाँ कानुन बमोजिम फिल्डमै गएर गलत गरेकोलाई त्यहीँ जरिवाना गर्ने, कारबाही गर्ने, थप अनुसन्धान गरेर मुद्दासम्म चलाउनु पर्ने हो त्यो पनि गर्ने भनेर त्यो स्पिरिटमा ऐन आयो। तर ऐनको स्पिरिटमा अलिकति नियमावली आउन चाहिँ ढिला भएको छ। नियमावली किन जोडिरहेको छु भन्दाखेरि यो विभिन्न सरकारी कार्यालयका अधिकृत कर्मचारीहरू, प्रदेश सरकारका कर्मचारीहरू र स्थानीय तहका कर्मचारीहरूलाई पनि यो ऐन बमोजिम यो विभागले निरीक्षण अधिकृत तोक्न पाउने अधिकार चाहिँ छ। त्यो तोक्ने प्रक्रिया चाहिँ नियमावलीमा व्यवस्था नभइकन नसकिया कारणले हामीले अपेक्षा गरे जति चाहिँ भएको छैन।
गत असोज 2 गते ऐन आएको हो। अघिल्लो वर्ष 1680वटा अनुगमन गरिएको थियो, जसमध्ये 200लाई फिल्डमै जरिवाना तोकिएको थियो। चालु आर्थिक वर्ष साउन र भदौमा विभागले अनुगमनको क्रममा 300 जनामाथि अनुगमन गरेको थियो, जसमध्ये 119 जना कारबाहीमा परेका थिए। यस्तै विभागले दशैं तिहारमा वस्तुको माग अत्यधिक हुने भएकाले नियमित अनुगमन गर्न नपुग्ने भन्दै थप जनशक्ति मगाएर अनुगमन गर्ने गरेको पनि बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसित अनुरोध गरेर मन्त्रालय मातहतसित रहेका जनशक्ति माग गरेर अनुगमन गर्नुपर्ने जनाएको छ भने प्रदेश र स्थानीय तहलाई अनुगमन गर्न अनुरोध गरेको छ।
बजारमा सबभन्दा बढी वस्तुको माग र आपूर्ति हुने, कारोबार हुने अवस्थामा चाहिँ यो नियमित अनुगमनले पुग्दैन भनेर हामी थप जनशक्ति मगाएर विशेष अनुगमनको रूपमा थप टिमहरू पनि परिचालन गरिरहेका हुन्छौँ। त्यही क्रममा यसपालि पनि हामीले यो मन्त्रालयसँग अनुरोध गरेर मन्त्रालय र मातहत अन्य निकायहरूसँग रहेका जनशक्ति पनि माग गरेर त्यो जनशक्तिसहित थप टोलीहरू परिचालन गरिरहेका छौँ। यो सँगसँगै चाहिँ हाम्रो मातहत जिल्ला रहेका 5वटा वाणिज्य कार्यालयहरू छन्। ती कार्यालयका अफिसरहरूलाई पनि यो ऐन अन्तर्गत निरीक्षण गर्ने अधिकार प्राप्त छ। त्यसकारण यसरी परिचालन गरिरहेछ।
दशैं तिहार नजिकिएसँगै विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। दशैं तिहारको समयमा अखाद्य वस्तु बिक्री वितरण हुने र उपभोक्ताहरू ठगिने भएकाले अनुगमनमा तीव्रता दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेका बेला 26 करोड 35 लाख रुपैयाँ वितरण गरेको पाइएको छ। मन्त्रालय अन्तर्गतको संस्कृति प्रवर्धन कार्यक्रम शीर्षकमा यो रकम वितरण गरेको हो। तत्कालीन मन्त्री रविन्द्र अधिकारीको निधन भएसँगै प्रधानमन्त्री ओलीले यस मन्त्रालय सम्हालेका थिए।
मन्त्रालयले गत आर्थिक वर्षमा 52 संस्था र प्रतिष्ठानलाई पुँजीगत अनुदान उपलब्ध गराउने शीर्षकमा सो रकम वितरण गरेको हो। सबैभन्दा बढी अनुदान रकम पाउनेमा मदन भण्डारी स्मृति प्रतिष्ठान र मदन भण्डारी स्मृति फाउन्डेसन रहेका छन्। मोरङमा रहेको प्रतिष्ठानले 5 करोड तथा काठमाडौँमा रहेको फाउन्डेसनले 4 करोड 25 लाख पाएका छन्। यस्तै पुष्पलाल स्मृति प्रतिष्ठान काठमाडौँले 2 करोड, गिरिजाप्रसाद कोइरालाको नाममा स्थापित जीपी फाउन्डेसनलाई 1 करोड, पुष्पलाल अध्ययन केन्द्रलाई 1 करोड, रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानलाई 1 करोड, सुखानी शहीद स्मृति फाउन्डेसनलाई 1 करोड बढी रकम विनियोजन गरी वितरण गरिएको छ। गत वर्ष सो शीर्षकमा 30 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो भने मन्त्रालयले राजकोषबाट वितरण गर्ने गरेको सो रकमबाट संस्कृति प्रवर्धन, पुँजी निर्माण जस्ता कार्यमा हुनुपर्ने भए पनि कुनै किसिमको मापदण्ड नबनाई राजनीतिक पहुँचका आधारमा खर्च गर्ने गरिएको बताएका छ। मन्त्रालयबाट विनियोजन भएको रकमको विगतमा चरम दुरुपयोग भएको र रकमका लागि उच्च राजनीतिक दबाब आएसँगै चालु आर्थिक वर्षबाट यस शीर्षकमा रकम विनियोजन गरिएको छैन। मन्त्रालयबाट पुँजीगत शीर्षकमा रकम वितरण भए पनि रकमको सही सदुपयोग नभएको भन्दै अर्थ मन्त्रालयले चालु आर्थिक वर्षबाट सो शीर्षकको बजेट हटाएको छ। नेपाल राष्ट्र बैंकले आउँदो असोज 10 गतेबाट सर्वसाधारणका लागि नयाँ नोट सटही सुविधा सुरु गर्ने भएको छ। राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा करिब 22 ठाउँमा नोट साट्न पाउने व्यवस्था मिलाएको छ। ग्राहकहरूले आउँदो असोज 10 गतेदेखि 17 गतेसम्म 3 सरकारी बैंक तथा नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक सहित निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाबाट नयाँ नोट साट्न पाउनेछन्। निजी क्षेत्रका बैंकहरूलाई भने निश्चित रकम मात्र सटहीका लागि उपलब्ध गराएको राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट सटही गर्न चाहनेले नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट पाइने छन् भने राष्ट्रिय वाणिज्य बैंकले सिंहदरबार प्लाजा, सिंहदरबार परिसर, टेकु, नयाँ बानेश्वर, सानोठिमी, विशाल बजार, नक्साल, बालाजु र टोखा शाखाबाट पनि साट्न पाउनेछन्। राष्ट्र बैंकका अनुसार प्रति व्यक्तिले 5, 10, 20, 50 र 100 रुपैयाँ दरका एक एक पाकेट गरी जम्मा 18,500सम्म नोट साट्न पाइनेछ। गत वर्षको दशैंमा 27,000 रुपैयाँसम्म नोट साट्न पाइने व्यवस्था गरेको राष्ट्र बैंकले यो पटक भने जम्मा 18,500सम्म मात्रै नोट साट्न पाउने व्यवस्था गरेको छ। उपत्यका बाहिर राष्ट्रिय बैंकको विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी कार्यालयहरू तथा राष्ट्रिय बैंकको नोटकोष रहेका वाणिज्य बैंक शाखाहरू नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक मार्फत नयाँ नोट सटही गरिने व्यवस्था राष्ट्र बैंकले मिलाएको छ। यस्तै राष्ट्र बैंकले टीका लगाई दक्षिणा दिँदा, पूजा आजा वा अन्य धार्मिक कार्य गर्दा रङ लागेको नोट चलन चल्तीमा आउन नसक्ने भएको हुँदा यस्तो कार्य नगर्न अनुरोध पनि गरेको छ। साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। अघिल्लो दिन दोहोरो अङ्कको गिरावट आएको शेयर बजारमा सोमबार 1.73 अङ्कको सुधार देखिएको हो। बजारमा सामान्य सुधार आएको दिन कारोबार रकम र शेयर सङ्ख्यामा भने गिरावट आएको छ। अघिल्लो दिन 22 करोड 69 लाख बराबरको शेयर कारोबार भएकोमा आज 170 कम्पनीका 7,73,000 किता शेयर 17 करोड 72 हजार रुपियाँमा कारोबार भएको छ। जलविद्युत, वित्त र म्युचुअल फन्ड समूहको बाहेक सबै समूहको परिसूचकमा उकालो लागेको छ। सोमबार प्रभु बैंकको सबैभन्दा बढी शेयर कारोबार भयो। प्रभुको मात्रै 1 करोड 25 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। यस्तै शिवम सिमेन्टको 1 करोड 20 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नागढुंगा–सिस्नेखोला सुरुङमार्ग निमार्णको जिम्मा जापानिज कम्पनीले पायो। ४२ महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर। उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा आएको एक वर्ष बित्न लाग्दा समेत नियामावली आएन। नियामावली नआउदा चाड पर्वमा अनुगमन प्रभावकारी हुन सकेन। र पर्यटन मन्त्रालय सम्हालेका बेल प्रधानमन्त्री ओलीले संस्कृति प्रवद्र्धनको नाममा २६ करोड वितरण गरेको पाइयो। रकमको दुरुपयोग भएको भन्दै यो वर्ष शीर्षक हटाइयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।